नमस्कार है आउले, नमस्कार। म आज डुल्दै घुम्दै, म त यस्तै डुलुवा छु, घुम्दैछु होइन। आज मर्दी हिमालको बादल डाँडाको फर्स्ट पोइन्टमा रहेको यो ट्विन पिक भन्ने गेस्ट हाउसको अगाडि उभिएर तपाईँहरूसँग कुरा गरिरहेको छु। र यी पछाडिका यी दृश्यहरू हेर्दाखेरि यस्तो लाग्छ नेपाल आफैमा स्वर्ग हो र तपाईँ हामी आफैमा मान्ने गरेको अथवा नमान्ने गरेको भन्ने गरेको देउता हामी आफै हौँ। तर दुःखको कुरा एउटा के छ भन्छौँ भने क्या, यति सुन्दर देशमा यति सुन्दर दृश्यहरू छन्, जस्तो अरबले तेल बेचेर धनी भयो, हामी यी दृश्यहरू बेचेर धनी हुन नसके पनि कम्तीमा पनि आत्मनिर्भर बन्न सक्थ्यौँ। तर हाम्रो चाहिँ नि यो राजनैतिक स्टेबिलिटी नभएका कारणले अथवा राजनैतिक स्थायित्व नभएकाले र हाम्रो दूरदर्शी नेतृत्व हामीले प्राप्त गर्न नसकेका कारणले आज हामीले दुःख पाइरहेका छौँ। खैर ती कुराहरू छोडिदिउँ, भोलि कुनै दिन ती चिजहरू पनि मिल्लान्। तपाईँहरूको समय छ भने यो मर्दी हिमाल स्विट सट एन्ड चिप यो ट्रेक गर्न आउनुहोला। म पनि आएको छु, अहिले म तेस्रोचोटि आउँदैछु। यो ट्रेकले मलाई बेला बेला तान्ने गर्छ र यता आउँछु र यहाँ आइरहेका बेलामा यी दृश्यहरू तपाईँहरूलाई देखाउँदै तपाईँहरूलाई त्यो भनेको कामले के गर्ने, आशा गरौँ भोलि कुनै दिन हाम्रो राजनैतिक नेतृत्व दूरदर्शी र देशलाई माया गर्ने खालको पाएछौँ भने हामीले दुःख सुख नपाए पनि हाम्रा छोरा नातिहरूले सुख पाउन सक्छन्। त्यसकारण बाँचिन्जेल सकिन्जेल रमाइलो गरौँ, be positive, do positive and think positive. Okay, तपाईँहरूलाई यति भनेको क्या, अब के त यहाँ पुगेछ भन्ने थाहा पनि दिएको। अब म त यता मर्दीतिर लाउँछु, अब उता चाहिँ हाई क्याम्पतिर जान्छु, कति माथि सुहाउँछु, कति जान दिन्छन् होइन, स्वास्थ्यले पनि कति साथ दिन्छ। फेरि टाउको साउको घुमायो हाइले आयो भने त फेरि फर्कन पऱ्यो। ल आउने म यता छु भनेको, म गएँ है, फुर्सद भयो भने आउनुहोस्, यता बडो स्वादै ठाउँ छ क्या, म गएँ ल।